नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। प्रदेश नम्बर 5 ले प्रदेश सरकार गठन भएको 31 महिना 29 दिनपछि स्थायी राजधानी र नाम पायो। जनआक्रोश र विवादका बीच अन्तत प्रदेशको स्थायी राजधानी र नामाकरण प्रदेश सभाले टुङ्ग्यायो। प्रदेश नम्बर 5 को स्थायी राजधानी दाङको देउखुरी र नाम लुम्बिनी। मंगलबार प्रदेश सभामा भएको मतदानमा देउखुरी राजधानी राख्ने पक्षमा खसेको हो 69 मत, विपक्षमा खसेको छ 13 मत। विपक्षी दल नेपाली कंग्रेसले गरेको हो विपक्षीमा मत। कंग्रेसका 19 मध्ये 5 जनाले भने दाङको पक्षमा गरेका छन् मतदान। प्रदेश सभामा नेकपाका छन् 61 सांसद। प्रदेश सभाका 87 जना मध्ये 82 जनाले गरेका थिए मतदान। सबैलाई पाएक पर्ने गरी प्रदेश नम्बर 5 को राजधानी भालुवाङ राख्ने निर्णय गरिएको प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलको भनाई। प्रदेश सभा बैठकको विशेष समयमा बोल्दै मुख्यमन्त्री पोखरेलद्वारा बुटवललाई पर्यटकीय राजधानीको रूपमा विकास गर्ने घोषणा। प्रदेशको राजधानी र नामबारे अध्ययन गर्न गठित संसदीय समितिको सुझावका आधारमा प्रदेशको राजधानी दाङ बनाउने प्रस्ताव गरिएको दावी। समितिले पहिलो विकल्प दाङ, दोस्रो रूपन्देही र तेस्रोमा कपिलवस्तु गरेको थियो सिफारिस। प्रदेश राजधानी अर्को काठमाडौँ जस्तै नहोस् भन्ने सोचेर स्थायी राजधानी दाङको भालुवाङ क्षेत्रमा तोक्ने प्रस्ताव अगाडि सारिएको जानकारी। भर्जिन ल्यान्डमा नयाँ सोचका साथ सहर विकास गर्ने गरी प्रस्ताव अघि सारिएको मुख्यमन्त्री पोखरेलको भनाई। लुम्बिनीका विषयमा पनि सबैको साझा मनोधारणालाई मध्यनजर गर्दै प्रक्रिया बढाइएको मुख्यमन्त्री पोखरेलको दावी। नेपाल एयरलाइन्सको उडानमा 2 साताका लागि हङकङद्वारा प्रतिबन्ध। गत शनिबार नेपाल एयरलाइन्सको RA 4099 उडानबाट हङकङ पुगेका 6 जना यात्रुमा कोरोना पुष्टि भएपछि कारवाही स्वरूप उडानमा प्रतिबन्ध। उडान भर्नु अघि नेपालमा यात्रुहरूको PCR परीक्षण नेगेटिभ आएको तर हङकङ पुगेपछि क्वारेन्टाइनमा बस्दा पोजिटिभ देखिएको नेपाल एयरलाइन्सको भनाई। यात्रु चेकिङमा लापरवाही गरेको भन्दै एयरलाइन्सलाई कारवाही गरेको हङकङद्वारा जानकारी। एयरलाइन्सको उडान अब 17 अक्टोबरमा मात्र फुकुवा हुने। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 9 जनाको मृत्यु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4 महिला र 5 जना पुरुषको कोरोनाबाट भएको हो मृत्यु। काठमाडौँ उपत्यकामा 5 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 563 पुग्यो। यसैगरी नेपालमा कोरोना संक्रमितको संख्या 90,000 नाघ्यो। पछिल्लो 24 घण्टामा 1551 जनामा संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 90,814 जना पुग्यो। पछिल्लो 24 घण्टामा 2340 जना कोरोना मुक्त भई घर फर्किए। हालसम्म 67,542 जना संक्रमण मुक्त भएको तथ्याङ्क। हाल देशभर सक्रिय संक्रमितको संख्या 22,709 रहेको मन्त्रालयको तथ्याङ्क। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाद्वारा संसद भवनको निर्माण कार्य सन्तोषजनक रहेको जानकारी। सिंहदरबार परिसरभित्र निर्माण भइरहेको संसद भवन निर्माणमा कोरोनाले आंशिक प्रभाव पारे पनि कार्य प्रगति सन्तोषजनक रहेको उल्लेख। कोरोनाले देशभरि विकास निर्माण लगायत अन्य क्षेत्रमा गरेको असरको तुलनामा काम सन्तोषजनक रहेको जानकारी। 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी काम गरिए पनि कोरोनाका कारण केही प्रभाव परेको आयोजना प्रमुखको भनाई। बर्खा र कोरोनाका कारण समस्या भएकाले लक्ष्य अनुसार प्रगति नभए पनि तोकिएको समयभन्दा अगाडि नै निर्माण सम्पन्न गर्न 3 सिफ्टमा काम गर्ने जानकारी। आयोजना निर्माणको 1 वर्षमा 20% भौतिक काम हुनुपर्नेमा अहिले लक्ष्य अनुसार काम हुन सकेन। परिसरमा माथिल्लो सदन, तल्लो सदन, संसद सचिवालय, राजनीतिक पार्टीका संसदीय दलका कार्यालयहरू, विभिन्न समितिका भवन र 3का हलहरू बन्ने। करिब 300 जना अट्ने सुरक्षाकर्मीहरूका लागि भवन छुट्टा छुट्टै निर्माण गरिने। राष्ट्रपति, प्रधानमन्त्री, विदेशी विशिष्ट पाहुनाहरूबाट हुने सम्बोधनका लागि दुईवटै संसदका सदस्यहरू अटाउने खालको एउटा हल समेत निर्माण गरिने। परिसरमा भिभिआईपी, सांसद, कर्मचारी लगायत विभिन्न तह र दर्जाका लागि छुट्टा छुट्टै प्रवेशद्वार निर्माण हुने। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनाको म्याद एकैपटक 3 वर्ष थपिनुको कारण संसदीय समितिद्वारा सरकारसँग माग। एकैपटक 3 वर्ष थपिनुको कारण र आधारहरू समितिमा पेश गर्न नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन। आयोजना निर्माणको सुरुवात गर्न समेत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन। काठमाडौँ तराई द्रुत मार्ग आयोजना समयमा नै सम्पन्न होला भन्ने आम जनताको आकांक्षा पूरा गर्न र नेपाली सेनाको प्रतिष्ठा कायम गर्न समेत आयोजनालाई निर्देशन। त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका चिकित्सकहरूद्वारा मंगलबार बिहानदेखि बहिरङ्ग सेवा बहिष्कार। डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न सरकारलाई दबाब दिने उद्देश्य। माग पूरा नभएसम्म बहिरङ्ग सेवा बहिष्कार गर्ने त्रिवी शिक्षण अस्पतालसँगै वीर र धरानका रेजिडेन्ट चिकित्सकहरूको भनाई। बहिरङ्ग सेवा बहिष्कार गरे पनि इन्डोर, इमर्जेन्सी र कोभिड सेवा भने यथावत रूपमा सञ्चालन हुने। त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरी 810 जना छन् रेजिडेन्ट चिकित्सक। प्रदेश 2 को राजधानी जनकपुर धामका शैक्षिक संस्थाहरू मंगलबारदेखि पुनः सञ्चालनमा। उपमहानगरपालिकाले स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गरी नगर क्षेत्रमा रहेको स्कुलहरू सञ्चालनमा ल्याउने गरेको हो निर्णय। संघीय सरकारले तोकेको मापदण्ड तथा निर्देशिकाको शर्तहरू पालना गर्ने शर्तमा 6 देखि 12 कक्षासम्मका विद्यालयहरू पठन पाठन सञ्चालन गर्ने। विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 को दफा 33 को उपदफा 2 र दफा 11 बमोजिम सिकाइ क्रियाकलाप सञ्चालन गर्ने। शिशु कक्षा र बाल विकासका शिक्षक शिक्षिकाले विद्यार्थीको घर घर पुगेर होम स्कुलिङ गराउने निर्णय। नेपाल विद्युत प्राधिकरण कोहलपुर शाखाद्वारा कोहलपुर नगरपालिकाभित्र हाइमास्ट लाइटमा जडान गरिएको विद्युत लाइन कटान। कोहलपुर नगरपालिकाले विद्युतबाट इजाजत नलिई मिटर जडान बिनै विद्युत जडान गरेपछि विद्युत कार्यालय कोहलपुरले काटेको हो लाइन। नगर प्रमुख र विद्युत कार्यालय बीच मौखिक सहमति भए तापनि लिखित रूपमा कुनै सम्झौता नगरी विद्युत जडान गरेको कोहलपुर प्राधिकरणको भनाई। 3 ठाउँमा रहेको हाइमास्ट लाइटको विद्युत कटौती गरेको छ भने अन्य ठाउँको पनि बत्ती काटिने विद्युत कार्यालय कोहलपुरको भनाई। निर्माणको जिम्मा लिएर समयमै काम नसक्ने निर्माण व्यवसायका कारण सेवा लिने र दिनेलाई कठिनाई। पाँचथर जिल्ला अदालतको भवन निर्माणमा ढिलाइ हुँदा सेवा दिने लिनेलाई असहजता। भवनको अभाव हुँदा अदालतका साँघुरो कोठाहरूमा सामाजिक दूरी कायम नगरी भइरहेको छ सेवा प्रवाह। 2074 साल भदौबाट सुरु गरिएको भवन 2 वर्षमा सम्पन्न गर्नुपर्ने भए पनि सम्झौता अवधि समाप्त भई थपिएको समयमा समेत निर्माण सम्पन्न हुन सकेन। संघीय सरकारको सहयोगमा 3,81,50,000मा 3 तले पक्की भवन निर्माणमा भएको हो ढिलाइ। कोभिड-19बाट प्रभावित पर्यटन, कृषि लगायतको क्षेत्र प्रवर्धनका लागि विशेष कार्यक्रम ल्याइएको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। कोरोनाका कारण पर्यटन, कृषि, यातायात, होटल लगायतका क्षेत्रमा अधिक प्रभाव रहेकाले सबै पेसा व्यवसायको प्रवर्धनका लागि सरकारले विशेष कार्यक्रम ल्याएको दावी। कोरोना प्रभावित क्षेत्र प्रवर्धनका लागि राहत स्वरूप करिब 1 अर्ब 85 करोड रुपैयाँ बराबरको कोभिड प्रभावित सुरक्षा कोष खडा। गण्डकी प्रदेश पर्यटकीय हिसाबले नेपालकै उत्कृष्ट भएको मुख्यमन्त्री गुरुङको दावी। प्रभावित पर्यटन क्षेत्रलाई उकास्ने मुख्यमन्त्री गुरुङद्वारा प्रतिबद्धता व्यक्त। लमजुङको बेसी सहर स्थित ऐतिहासिक पर्यटकीय गन्तव्य पुरानकोट गढीमा स्तूपासहितको भ्यू टावर निर्माण सुरु। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई थप आकर्षण गर्न बेसी सहर नगरपालिकाले स्तूपासहितको भ्यू टावर गरेको हो निर्माण सुरु। शाहवंशीय राजाहरूको उद्गम थलो लमजुङको गाउँ सहर नजिकै पुरानकोट गढी आफैमा हो ऐतिहासिक पर्यटकीय गन्तव्य। बेसी सहर नगरपालिका वडा नम्बर 4 अन्तर्गत पर्ने पुरानकोट गढीमा तत्कालीन लमजुङे राजाहरूको थियो अस्थायी दरबार। सोही ऐतिहासिक गढीमा स्तूपासहित भ्यू टावर निर्माण गरेर पर्यटन प्रवर्धनमा लागि परेको छ बेसी सहर नगरपालिका। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनेसँगै आवागमन हुने बाह्य तथा आन्तरिक पर्यटकहरूका लागि पुरानकोट गढी उपयुक्त गन्तव्य हुने नगरपालिकाको विश्वास। ऐतिहासिक पुरानकोट गढीमा स्तूपासहितको भ्यू टावर बन्ने भएपछि स्थानीय पर्यटन व्यवसाय थप उत्साहित। नेपालकै उत्कृष्ट होमस्टेको रूपमा पुरस्कृत गाउँ सहर काउलेपानी होमस्टेमा आउने पर्यटकहरूका लागि पनि उपयुक्त गन्तव्य थप आकर्षण हुने भन्दै उत्साहित। बेसी सहर नगरपालिकाले करिब 4,81,81,101 रुपैयाँमा स्तूपा सहितको भ्यू टावर निर्माण गरिने। यसअघि सोही क्षेत्रलाई समेटेर अन्तर्राष्ट्रिय फिल्म सिटी बनाउने समेत भएको थियो सम्झौता। संरचना निर्माणका लागि स्थानीय तहको मात्रै बजेट अभाव हुने भन्दै प्रदेश सरकार र सङ्घ सरकारसँग पनि थप बजेट माग गरेको नगरपालिकाको भनाई। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 1 मा विद्युत विस्तार अव्यवस्थित हुँदा दुर्घटनाको जोखिम बढ्दो। काठको पोल र काँचो रुखमा विद्युतको तार तानेपछि दुर्घटनाको जोखिम उच्च। धेरै पटक सम्बन्धित निकायमा धाउँदा पनि पोल नपाएपछि रुखमा तार तान्न बाध्य भएको स्थानीयको भनाई। रुखमा विद्युत प्रसारणका तारहरू बाँधिएकाले करेन्ट लाग्ने जोखिम। उत्तर कोरियाको राजधानी प्योङयाङमा अत्याधुनिक इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल देखिएपछि दक्षिण कोरियाका नागरिक त्रसित। उत्तर कोरियाले यो मिसाइललाई चार चारवटा मोबाइल लन्चरसँग सहरको बाहिरी सीमामा गरेको छ तैनात। 10 अक्टोबरमा उत्तर कोरियामा वर्कर्स पार्टीको 75औं स्थापना दिवसमा आयोजित परेडमा यिनीहरूलाई सार्वजनिक रूपमा प्रदर्शित गरिने। ब्ल्याक होलको अनुसन्धान गरेका तीन वैज्ञानिकलाई यस वर्ष भौतिक शास्त्रतर्फ नोबल पुरस्कार दिइने। रोजर पेनरोज, राइनहार्ड गेन्जेल र आन्द्रिया गेजले सन् 2020 को उक्त प्रतिष्ठित पुरस्कार पाउने। उक्त पुरस्कारको रकम 1 करोड क्रोनर। युकेमा जन्मिएका पेनरोजले अल्बर्ट आइन्स्टाइनको सापेक्षताको सैद्धान्तिक आधारमा ब्ल्याक होल हुने गरेका थिए पुष्टि। गेन्जेल र गेजले हाम्रो आकाशगंगाको केन्द्रमा एउटा विशालकाय ब्ल्याक होल भएको खोजेका थिए प्रमाण। ब्रह्माण्डबारे गरिएका अनुसन्धानहरूका लागि गत वर्ष तीन वैज्ञानिकले संयुक्त रूपमा भौतिक शास्त्रमा पाएका थिए उक्त पुरस्कार। एसियाली फुटबल कन्फेडरेसन AFC द्वारा ड्रिम एसिया फाउन्डेसनसँग सम्झौता। कोरोना भाइरसबाट प्रभावित नेपाल, म्यानमार र इन्डोनेसियामा समुदाय स्तरमै सहयोग गर्ने उद्देश्यले सम्झौता गरेको जानकारी। कोरोनाका कारण प्रभावित नेपाल सहितका अन्य दुई देशमा परियोजना अन्तर्गत रहेर विभिन्न सहयोग गर्ने। परियोजनाले म्यानमारमा विद्यार्थी र शिक्षकहरूलाई कोरोना महामारी बीच सुरक्षित रूपमा विद्यालयमा फर्कन मद्दत गर्ने। नेपालमा यस परियोजनाले नेपाल प्रहरीलाई व्यक्तिगत सुरक्षाका उपकरण र हात धुने सेनिटाइजर उपलब्ध गराउने। प्रिमियर लिग क्लब लिभरपुलका मिडफिल्डर जेट्रान साकिरीलाई कोरोना भाइरसको संक्रमण। लिग च्याम्पियन लिभरपुलका साकिरीलाई मंगलबार कोरोनाको संक्रमण भएको पुष्टि। क्लब लिभरपुलले मंगलबार एक सूचना प्रकाशित गर्दै साकिरी कोरोना संक्रमित भएको गराएको हो जानकारी। परियोजनाले म्यानमारमा विद्यार्थी र शिक्षकहरूलाई कोरोना महामारी बीच सुरक्षित रूपमा विद्यालयमा फर्कन मद्दत गर्ने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।